म फेरि ब्याकग्राउन्ड म्युजिक दिन्छु है। So hello and namaste my beautiful people, welcome back to my new vlog. र धेरै पछि फेरि अर्को भ्लग। म चाहिँ गाउँ जान लागेको, रेडी भएर टक्क छु यहाँ पुसाइँ। ओ बुढो, यो भाइ अरू काम गर्ने होइन हजुरले। र म यहाँ रेडी छु। माथि अङ्कल आउनुभयो, उतैबाट अङ्कलको गाडीमा चढेर जान्छु। र यस्तो है हाम्रो यहाँबाट भ्यू चाहिँ। ल म यत्तिको भन्न मात्रै आएको, म गएँ है पुसाइँ। ल ल फुपू राम्रोसँग बस्नु, अब आउन्न। ल है गाइस, यो चाहिँ हाम्रो घुम्ती बजार। अहिले चाहिँ सुनसान छ है घुम्ती बजार चाहिँ। आज शनिबार हो नि त, आज शनिबार हो। टक्क गाडी चोक चाहिँ यता भित्र हो, यो त माथितिर स्याङ्जा जाने बाटो भयो त। र अहिले चाहिँ यहाँ चिकना बनाएको है यो टोल चाहिँ। हेलो हेलो यस। र यो भर्खर भर्खर बनाएको नयाँ टोल हो। कहाँ छ अङ्कलको गाडी? कता आएको त नि हजुर, फेरि घरै नबसेर। यता छ यहाँ झन्, यता त न्यु न्यु नै छ है। ए आन्टी, यो उस हो क्या, फिल्म सुटिङ गरेको।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बहस और कोई काम है हम पे।
है हाम्रो यो चोक है, यो चाहिँ गाउँको गाडीहरू लाग्ने चाहिँ चोक चाहिँ यता। ओ दाइ गाउँ हजुर दिदी, भ्लग दिदीलाई पनि टिभीमा निकालिदिन पर्यो। म चाहिँ अङ्कलको गाडी खोज्दै आएको, सायद यहाँ रहेछ है गाडी चाहिँ। के छ भाइ? सायद यहाँ रहेछ क्या है गाडी चाहिँ, मलाई यहाँ हो जस्तो लाग्छ। ओ समर। यहाँ हुनुहुन्छ हाम्रो भूपाल दाई। र हाम्रो चाहिँ यहाँ चाहिँ कडा हुन्छ है क्यारम बोर्ड चाहिँ, बाजी मारुवा। ओ दाई सन्चै हुनुहुन्छ? यता नि भइरह। के छ भाइ? कसले मारिरह? यस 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 भाइ नि फेरि। I'm fine. र अहिले चाहिँ पुरा यताको यो चौटा काटेको, यो चाहिँ गाडी चोक हो नि त। ऊ त्यहाँ मलाई दिदीले हरि भेट्नु भयो, ऊ त्यहाँबाट दिदीलाई निकालिदिए है। यो हो, यो फिल्म बनाउने भाँडो हो।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल ल गाई चाहिँ अहिले चाहिँ ठ्याक्क 6 बज्न 15 मिनट छ, अझै हामी हिँडेको छैन। सामानहरू यहाँ सब लोड भइसक्यो। यो गाडी अब बल्ल हिँड्छ है, यही बाटो हुँदै जाने हो।
अनि म अनि किरण बसेको भयो। अनि चाहिँ यीहरू हामीहरू चाहिँ सँगै पढेको मान्छे सबैजना। अनि सूर्य भनेको चाहिँ सूर्यको के सूर्य गुरुङ।
ल हामी चाहिँ ठ्याक्कै 6 बजे हिँडेको यहाँबाट। र यो ठाउँलाई चाहिँ देवी थान भन्छ। र हाम्रो गाउँ जाने बाटो हेरिदिउँ है गाइस। र हामी चाहिँ यहाँ छतमा बसेको, सबै यहाँ छतमा हुनुहुन्छ।
अस्ति मलाई चाहिँ त्यहाँ हेर यहाँ चेकिङ गरेको थियो।
यो हाम्रो त्यही भाइ डेट भएको ठाउँ है, यो यहाँबाट खसेको।
ल गाई चाहिँ अहिले चाहिँ यहाँ पछाडि बस्नुभएको 3-4 जना हुनुहुन्थ्यो, सब झरिसक्नुभयो। कोही यहाँ तल यहाँ ज्यामिरेमा झर्ने हुनुहुन्थ्यो, ज्यामिरेमा झर्नुभयो र 3टा सिट खाली भयो। अनि एउटा दाइ चाहिँ तल जानुभयो, म चाहिँ गएन। जे होस् यहाँ सामानहरू छ, अहिले सामानहरू पनि हेरिराख्नुपर्छ भनेर म बसिरहेको छु। अनि वेदर चाहिँ गाई हेर्नु है, पानी पर्ला जस्तो भएको छ र सामानहरू यहाँ यस्तो छ क्या, त्यो भएर। र है यो चाहिँ ज्यामिरेको मन्दिर यो है, बाकोट काउले स्याङ्जा। ल यहाँ थोरै अब यति यो हल्का ढलन छ। ल तान्यो तान्यो तान्यो, फोर will हाल्यो। भित्रबाट बाजेले लुकेर हेर्नु भएको छ। जे होस् र गाइज यति हो। अब यहाँबाट चाहिँ उता यो ज्यामिरेसम्म मात्रै पिच रोड छ, त्यसपछि चाहिँ हाम्रो गाउँ पुरै टोटल्ली अफ रोडै। अब चाहिँ जे होस् पानी परेर अहिले चाहिँ बाटोहरू चाहिँ बिग्रिरहेछ। ओ मा गड, यहाँ त कल्ली रहेछ त डह्रो। र यहाँ माथि चाहिँ यो ज्यामिरेको स्कुल है, ज्यामिरेको स्कुल। र को को यहाँ पढ्नु भएको do comment है। अनि यहाँ चाहिँ थोरै ग्राउन्ड छ। अहिले पनि चाहिँ लगभग गाइज ठ्याक्कै 6:30 भयो है। अझै जे होस् आधी घन्टा चाहिँ लाग्छ हाम्रो गाउँ पुग्न, जे होस् 1 घन्टामा चाहिँ पुग्छ कि गाउँ। र मलाई बब्बाल लाग्ने घर चाहिँ यहाँको यो हो क्या, यस्तो दामी छ यो घर। बाजेहरूको बाजे बस्नु भयो रहेछ, त्यस्तो सानो चिटिक्कको छ कि यो घर। जे होस् बिहा गरेर म र मेरो बुढी बस्ने खालको जस्तो छ घर,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तर बिहा चाहिँ हुँदैन है मेरो। पानी चाहिँ उताबाट चाहिँ पानी पर्ला जस्तो भइरह है वेदर चाहिँ। जे होस् पानी पऱ्यो भने चाहिँ म तल झर्नुपर्छ। र अहिले चाहिँ हामी चाहिँ काउले आइपुग्यो है। र from who belongs here let me know in the comment section below. म चाहिँ यो भन्छु, यहाँ पनि दुई चारवटा घरहरू छ, म देखाइदिन्छु तपाईँहरूलाई। कस्तो नदेखेको यो मकैबारीहरूले छेक्दो रहेछ क्या, यो चाहिँ लुक्यो ह। र अगाडि चाहिँ गाई चाहिँ हुस्सु लाग्यो ह, हुस्सु लागेर त्यति केही देखियो छैन। मेरो झन् यो क्यामेरा लो क्वालिटीको मोबाइल, आइफोन भए त अलि राम्रो खिच्थ्यो, तर मेरो आइफोन परेन। र है हाम्रो गाउँको सबसे डर लाग्दो बाटो चाहिँ यहाँ छ है, किनकि यहाँ पहिला यस्तो बनाइदियो नि त, यस्तो बनाइदियो। ल हेर्नुहोस् सी, सब यहाँबाट एकदम क्लोज के, जे होस् गाडी जाने बाटो मात्रै छ, त्यही नि पहिरो गइरहेको छ यहाँ। ल हेर्नुहोस् पहिरो गर्छ सब, सब त्यो भाँसिन लागेको के त्यो, यस्तो बर्खामा फेरि सब त्यस्तो हुन्छ। र मेरो चाहिँ यहाँ हात पनि डेन्जर दुखिरहेको के, यस्तो त्यो मैले त्यो भर्खर भर्खर जिम गर्न छोडेको नि त, जिम गरेर छोड्दाखेरि दुख्छ, त्यही भएर मेरो एकदम त्यो भित्रभित्र हड्डी हड्डी दुखिरहेको छ। कतै यहाँ समातेर यसरी समात्न पऱ्यो नि त, यसरी मिस हुन्छ भन्न पर्ने। लो है गाइज, यो चाहिँ यता माथितिर गए चाहिँ हामी कोलमा पुग्छ, र यता तलतिर गए चाहिँ मर्किना हाम्रो गाउँ खुदी घोप्टे, यताबाट चाहिँ कोलमा रायपुर जाने बाटो चाहिँ यो माथितिरको है। र हामी यता तलतिर लाग्दैछौँ। सरी है, sorry for the video quality, किनकि अहिले अँध्यारो पनि भइसक्यो र अँध्यारो भएर त्यति राम्रो पनि आएन कि भिडियो क्वालिटी मैले देखिरहेको छु। र मलाई चाहिँ अति भोक लागिरहेको, कस्तो दामी हो। ओहो, यो त मान्छे जाने बाटो बनाएको, रुखहरू पनि क्या के सही तरिकाको, ठ्याक्क ठ्याक्क त्यो फिल्मको सुटिङ गर्ने खाले टाइपको के ठाउँ पनि। र बाटो चाहिँ गाई चाहिँ लास्टै बिगारेछ यो पानीले, पानी त्यही माथि गाडी हिँडेको हिँडै गर्छ, हिलोले सब पचलत पचलत भइसकेछ। हेर्नु है यता यस्तो भयो क्या वेदर, यो पुरै यो हुस्सु लागेको हो क्या। के देख्नु भएको छ त? र ब्याकग्राउन्ड म्युजिक पनि म आफै दिइदिन्छु। अनि वाइल्ड अफ रोड रोड चाहिँ यो है, एकदम बिग्रेको। यहाँ पनि अलि अति रिस्की है यहाँ पनि रोड। ए पुरा यस्तो भिड डेन्जर तल हबी हो। त्यो जुन तल रोड देख्नु भएको छ नि, यो पुरानो बाटो हो क्या। यो अहिले हो यो जोइन्ट यहाँसम्म निस्किन्छ कि यो बाटो यसरी घुमेर जाने। पहिलाको यो पुरानो बाटो, यो सर्टकट त हुन्थ्यो तर बिग्रेछ पुरै। ल अब यताबाट यो कुनाबाट हाल्नुपर्छ क्या, किनभने यो त छेउबाट फेरि फसिन्छ। अच्छा होइन छ भनेको त अङ्कलले त साइडबाटै लानुभयो त। ल गाइज हेर्नुहोस् है, यति डर लाग्दो छ तलतिर। ओ वो वो हाम्रो गाउँको दामी बाटो, बबाल बाटो। र गाइज चाहिँ पानी चाहिँ अलिअलि पर्दैछ, मलाई दुई चार थोपाले हानिरहेको छ टाउकोमा ट्वाक ट्वाक। र अब एकछिनमा म तलपट्टि झर्न पर्ने हुन्छ। यदि म तल झऱ्यो भने मैले भ्लग गर्दिनँ है, किनकि तल अति नै कन्जस्टेड छ ठाउँ, त्यही भएर तल मान्छे प्याक छ त्यो पनि हो। अनि तल झन् हल्लिन्छ कि गाडी, यहाँ त एकदम फ्री छ नि त, रिल्याक्सी, कोही छैन, यसरी बस्यो नि भयो, आहा सुतेर। तर तल गयो भने यस्तो पाउन्न। ओ ओ र फेरि म ब्याकग्राउन्ड म्युजिक दिन्छु।
जिंदगी हो तो ऐसी हो, जिंदा तो झांट के बाल भी हैं।
मैले यो साइग्रेस म्युजिकै यो हल्का मोडिफाई गरेर गीत छु, किनकि मैले सेम गाएँ भने फेरि कपिराइट लाग्छ भनेर हो। र चिल पारामा बसिरहेको छु म चाहिँ, पुरा यसरी सुतेर आनन्द रिल्याक्स। यहाँ कसैको झोला चोडिदिन पर्छ क्या, खानेकुरा निकालेर खाँदै खाँदै गयो भने त झन् मलाई रिल्याक्स भइहाल्छ। आहा, यो हो नि त मजा भनेको। यो जिन्दगीमा कहिले पनि सिटमा बस्न नपाउने भयो यो गाउँको गाडीमा। यो चाहिँ मेरो एकदम गुनासो छ, मेरो गुनासो है यो चाहिँ। म अहिलेसम्म एक फेर सिट पाएन, त्यही भएर म कहिले पछाडि झुन्डिन पर्छ, कहिले यो पछाडिको यो भित्र बस्ने, यी नत्र प्रायः त छतमै हो। तर छतमा आज फर्स्ट टाइम हो म यसरी एक्लै आएको। ल है गाइज, यो ठाउँलाई चाहिँ मड्किन भन्छ र भन्ज्याङ भनौँ न, भन्ज्याङ। यता माथितिर गए चाहिँ ओरास्टे जाने बाटो हो, यो चाहिँ हाम्रो गाउँ जाने बाटो। यता माथितिर चाहिँ ओरास्टे ओरास्टे। र गाइज चाहिँ यो मड्किनाको म्युजियम चाहिँ यो है, मड्किना म्युजियम। यहाँ चाहिँ जे होस् त्यो गाउँमा युज हुने पुरानो पुरानोहरूको त्यो पुरानो त्यो जमानाको सामानहरू छ है यहाँ म्युजियमभित्र चाहिँ। र गाइज चाहिँ अहिले चाहिँ ठ्याक्क 7 बजेर 10 मिनट भयो र हामी चाहिँ अलमोस्ट पुगि नै सक्यो है। के अरे अलि छिटै पुग्थ्यो, अहिले फेरि बाटो एकदम नराम्रो भएछ नि त, बिग्रेर। यो असार साउनतिर यस्तै हो क्या, जति खने नि बाटो बिग्रिहाल्छ। नत्र त्यो उस चाहिँ टोटल रोडको किलोमिटर अनुसार चाहिँ जे होस् टोटल चाहिँ त्यही 15 किलोमिटर छ क्या स्याङ्जाबाट हाम्रो गाउँसम्म। र 15 किलोमिटर भनेपछि 8 किलोमिटर त पिच नै छ, पिच, अनि बाँकीको 7 किलोमिटर चाहिँ सब अफ रोड हो। र त्यो अफ रोड चाहिँ अति वाइल्ड अफ रोड भएको हुनाले अलिक टाइम लाग्ने हो, नत्र हाम्रो जे होस् त्यो टाइममा चाहिँ आधी घन्टा 45 मिनटमा चाहिँ पुग्छ है, यो बाटो राम्रो भयो भने चाहिँ। र अब एकछिनमा पुगिहाल्छ र म उतै गएर भेट्छु है त। ल र यहाँ केटाहरू चाहिँ भलिबल फुटबल खेल्दै रहेछन् है, अँध्यारो अँध्यारो भइसक्यो त्यही पनि। र यो चाहिँ यताको चाहिँ पुरानो बाटो हो र अहिलेको यो नयाँ बाटो चाहिँ यताबाट हो। औ यहाँ फेरि यस्तो हात छोड्यो कि गयो क्या। लुकी लुकी हेरे मलाई उता तलबाट नानुले। हजुर। सो गाइज चाहिँ त फाइनली म घर आइपुगेँ र अहिले ठ्याक्क कति बजेको छ भन्दा ठ्याक्कै 8 बजेको छ। हामी चाहिँ लगभग त्यही 7 बजेर 20 मिनट जाँदा आइपुग्थ्यो। तल उता माथिल्लो गाउँ प्यासेन्जर छोड्न जानु परेर हल्का ढिलो भयो। र यही नै थियो आजको भिडियो र thanks for watching and those who are new, don't forget to subscribe my channel. र भिडियोहरू फेरि अब नयाँ नयाँ आउँछ है त। र त्यसको लागि चाहिँ स्टे ट्युन है त। ल bye bye, stay peace, love you all, bye bye guys.